हाम्रो भाइहरू मेरो बिग फ्यानहरू धेरै भयो नि। ल हो, ल धेरै धेरै thank you.
धेरै मिस गरेको थिएँ।
ल
ब्याक के छ, आराम हुन्छ एकदम हो।
एकदम एकदम आराम, ठिक छ।
धेरै सम्झेको थिएँ मैले एकदम। ल
ल तर ग्राउन्ड राम्रो रहेछ है।
यहाँ छ नि फ्री।
यो खालको त चाहिन्छ है। ए हजुर, हेलो हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ बाहिर निस्किँदैछौँ हामी। यहाँ भाइहरू गेम छ आज। गेम अब त्यस्तो ठुलो गेम त होइन, यसो बाजी जस्तो होइन, कति कति अब खेल्छ बाजी। इन्भाइट आइरहेछ भाइहरू त अब खेलिराख्ने हो, म चाहिँ खेल्दिनँ गेमहरू, तर यसो प्र्याक्टिस गरिन्छ। तर गेम चाहिँ त्यस्तो अब गेमै चाहिँ म्याचै चाहिँ म चाहिँ खेल्दिनँ। आज हामी निस्किँदैछौँ, यहाँ पछाडि चारजना निस्किँदैछौँ। यता पछाडि हाम्रो एम सर, यता अगाडि जोडुवा भाइहरू दुईजना जोडा भाइहरू अगाडि छ, म यहाँ छु। अब हामी आज अलिकति लेटै भयो म्याच, तर अलिकति अब गर्मी छ नि त अहिले त युरोपमा पनि होइन, क्रोएसियातिर नि दिउँसो त यस्तो गर्मी हुन्छ नि, यति गर्मी हुन्छ, अनि फेरि घाममा हिँड्नै सकिँदैन क्या, यहाँनिर यस्तो टाउको दुखाउँछ घाममा। अनि फेरि यहाँको यो घामले यस्तो छिटो छालाहरू डढाउँछ नि, नेपालको भन्दा छिटो क्या, बाहिर यसो सर्र हिँड्यो भने यति छिटो छाला कालो बनाउँछ। अब हाम्रो चाहिँ गाडी ठिक्क 5 मिनट छ बस आउनलाई। अब हामी त्यस पछाडि बसदेखि डुबेकसम्म चाहिँ बसमा जान्छौँ, त्यस पछाडि त्यहाँदेखि ट्रममा चढेर चाहिँ हामी जान्छौँ ग्राउन्डतिर। र पहिलाको ग्राउन्ड अहिले बन्द भइसक्यो, हाम्रो एरिना पहिला गेम हुन्थ्यो, अहिले एरिना बन्द, खेल्नु दिँदैन, त्यही भएर अहिले अर्कै ठाउँ नयाँ ठाउँ भाइहरू चाहिँ गइरहेको हुन्छ, म चाहिँ गएको छुइनँ। आज नयाँ ठाउँ हो, नयाँ ठाउँको ग्राउन्डमा चाहिँ आज जाँदैछु म। चाहिँ अरू भाइहरू चाहिँ साथीहरू चाहिँ गइसकेको। यहाँनिर हाम्रो यहाँ जुडा भाइहरू। ओ साइले एक दुई शब्द देऊ न हौ, डेब्यु गेम जान्छ होइन आज? त्यहाँ त डेब्यु त हो नि हौ नि, आज त पुरै डेब्यु। आज फेरि कला राम्रो पनि हुन्छ। के भयो, कहाँ जानुभयो एम सर? ए हाम्रो यहाँनिर भति जानुभयो क्या हौ उता? हाम्रो त्यहाँ माल छुट्यो अरे। माल भन्नाले हाम्रो यहाँ अलिकति उयो टिपेको थियौँ चेरी, यहाँ बाहिर लगिदिनुलाई, चेरी चाहिँ छुटिसकेको छ, त्यही भएर लिनु जाँदैछ भाइहरू। अब हाम्रो बस आउनु आँटिसकेको छ। अब तपाईँहरूलाई एकैचोटि उता पुगेर मैदानमा देखाउने छौँ के कस्तो गेम हुन्छ, के कति होइन होस् हुन्छ, यसो देखाउँछु। अब हाम्रो चाहिँ बस पनि आइसक्यो। अब हाम्रो यात्रा अब डुबेकसम्म हुन्छ, डुबेकदेखि अनि हाम्रो फेरि ट्रममा हुन्छ हाम्रो यात्रा हुन्छ। एकदमै गर्मी एकदम बढिसकेको छ। यस गाडी चाहिँ खुल्ला, कोही छैन, हामी तिन भाइ मात्रै छौँ यहाँनिर, हामी तिन भाइ। र जसभित्र चाहिँ अब एसी हुन्छ र बसभित्र शीतल हुन्छ। बाहिर त यति गर्मी बढिसकेको छ, यति गर्मी बढिसकेको छ नि क्रोएसियामा त्यो अब धेर छैन, अब 3 महिना हो, तर यसपालि धेरै ढिलो गर्मी स्टार्ट भयो। तर बिहान बेलुका अहिले चाहिँ 2-3 दिन भयो गर्मी स्टार्ट भएको, तर केही छैन। नेपालमा तराईमा जस्तो नै चाहिँ हुँदैन, तर पनि बाहिर घाममा हिँड्यो भने चाहिँ यति गर्मी हुन्छ नि, यति धेरै गर्मी, तातो हुन्छ घाम, लास्टै डराउँछ, लास्टै टाउको दुखाउँछ यहाँको घामले चाहिँ। यस्तो क्याप लाएर हिँड्दाखेरि पनि टाउको दुखाउँछ र। हामीले आज चाहिँ टिकट स्क्यान नगरी जाँदैछौँ, टिकट सिकट स्क्यान गरिएन, नगर्नु पनि पाइयो। बसमा खासै चेकिङ हुँदैन धेरै भनेको ट्रममा। अनि अब आज आइतबार, शनिबार आइतबार अलिकति धेरै चेकिङ हुन्छ ट्रमहरूमा चाहिँ, बसहरूमा चाहिँ त्यति चेकिङ हुँदैन। तर पनि अब चढेको भाडा तिर्दा राम्रो, तर हामीले चाहिँ टिकट भएर पनि तिरेनौँ आज, ठिकै छ। अब उतैबाट भेटौँला। हामी त अलमल अलमल पऱ्यो यहाँनिर साथीहरू। अब
ठुल्ठुलो बिल्डिङ छ, के हो युरोपमा सानो सानो देखिरहेको यार।
यहाँनिर हामीलाई चाहिँ मिस्टेक गर्यो, तर सही नम्बरमा मेट्रो चढेको, ट्रम चढेको, तर पनि हामीलाई चाहिँ रङ वेमा चाहिँ लिएर चाहिँ सायद बाटो बिग्रेको हुनसक्छ, त्यही भएर पनि होला हामी चाहिँ बाटो रङ बाटोमा लिएर रोकिदियो। त्यही भएर अब हामी जाँदैछौँ। तर होइन यो ट्रम रङ नै आयो नि त आज, उँधो जानुपर्नेमा अर्को बाटो आयो नि त।
नभए त त्यो त जहिले पनि एरिना उताबाट जाने हो नि त, सन्डे मार्केट जानेबाट। यो त माथि घोडे पार्क साइड नै छिर्यो नि त, त्यो भएर पनि हो। यहाँनिर हाम्रो साथी फेरि गाडीमै अल्छ्यो। देख्यौ केटिएम मार्टको त्यो अगाडिको बिल्डिङ त्यही त हो नि। What is यहीँ ल्यायो नि हामीलाई।
यही पछाडि पो ल्याएर योभन्दा अगाडिको होइन एरिना।
ठिक छ। एरिना त तल हो, यो त हामीलाई त्यहीँदेखि यता ल्यायो क्या। एरिनाको बाटै लगेन नि त, तर जाने त त्यहाँको बस त एरिनाको बाटो हो नि त। हामी चाहिँ फाइनली यहाँ आइसकेको छौँ। ग्राउन्ड चाहिँ यहाँनिर रहेछ। हामी चाहिँ यहाँ चाहिँ अब यसो बाजी गेम हामी चाहिँ यहाँनिर आइसकेको छौँ। तर यहाँनिर ग्राउन्ड चाहिँ एकदम दामी रहेछ र फर्स्ट टाइम आएको, ग्राउन्ड चाहिँ एकदम राम्रो रहेछ। यहाँनिर हाम्रो भाइहरू मेरो बिग फ्यानहरू धेरै भयो नि। ल हो, ल धेरै धेरै thank you.
धेरै मिस गरेको थिएँ।
ल
ब्याक के छ आराम हुन्छ एकदम हो।
एकदम एकदम आराम, ठिक छ।
धेरै सम्झेको थिएँ मैले एकदम।
ल तर ग्राउन्ड राम्रो रहेछ है।
यहाँ छ नि फ्री छ।
ल हामी चाहिँ आइसकेको छौँ।
मिलन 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 सुजन सुजन ए सुजन भाइ सुजन यी बाहिर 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 काट्छ हेर्ने।
कहाँ यता हान्नु पनि त्यहीँ हानेको। तर आज खासै राम्रो गेम भएन भाइहरू। अब त्यस्तै अब एउटा यसो बाजी गेम मात्रै हो। तर जस अब पहिलोचोटि गएको त्यो ठाउँ चाहिँ म गएको थिइनँ अरू बेला, तर ठाउँ त राम्रो रहेछ। तर अलिकति अब यस्तो वरिपरि सबै जङ्गलको बिचमा रहेछ र पनि एकदम राम्रो ठाउँ रहेछ। मैले अस्ति तपाईँहरूलाई मेरो भिडियोमा भनेको थिएँ, यहाँ चाहिँ एउटा नेपाली होटल, राम्रो नेपाली होटल खोल्नुपर्छ भनेको थिएँ। अनि म चाहिँ अहिले दुबेकमा छु। यसो देख्न सक्नुहुन्छ यो दुबेक भन्ने यो बस स्ट्यान्ड। यहाँनिर चाहिँ मैले अस्ति के भनेको थिएँ भने यो एरियातिर चाहिँ यस्तो छ, ठुलो छ, विशाल छ। यो पार्ट यो छ नि, यो एरियामा अथवा यहाँ त मिल्छ मिल्दैन थाहा छैन, तर यो एरिया भयो अलिकति यो साइड भयो, अथवा यो अलिकति यो माथितिरको साइड भयो, अथवा अलिकति यो उतापट्टिको साइड भयो, यतातिर चाहिँ एउटा नेपाली एउटा फास्टफुड हुन्छ नि, अब तल जागरीमा छ अन्डरग्राउन्डमा एउटा एभरेस्ट छ नि, एभरेस्ट मोमो पसल हो, त्यस्तै चाहिँ एउटा मोमो पसल अथवा हो त्यस्तै खाजा घर चाहिँ यहाँनिर खुल्यो भने राम्रै हुन्छ, राम्रै चल्छ। अथवा यहाँ नभए पनि माथि सेस भेटेमा चाहिँ खुल्यो भने यहाँभन्दा पनि अझ सेस भेटेमा चाहिँ एकदम राम्रो सेन्टर छ नेपालीहरूको लागि। जागरी पछिको एउटा राम्रो एउटा नेपाली खाजा घर खुल्यो भने चाहिँ राम्रो छ यहाँनिर। त्यही भएर चाहिँ मैले यहाँ देखाएको हो तपाईँहरूलाई। मैले यसो यहाँको अलिकति धनीमनी नेपाली बिजनेसम्यानहरूलाई चाहिँ मैले यो भिडियो उहाँहरूलाई यसो पुऱ्याइदिनु होला, भिडियो सेयर गरिदिनु होला होइन। यहाँनिर चाहिँ एकदम राम्रो एरिया हो, दुबेक भन्दा पनि अझ सेस भेटे एकदम राम्रो एरिया हो। तर यहाँ चाहिँ जहाँ पनि अब यहाँको बसहरू पाइन्छ यहाँ लोकल, यहाँनिर यताउता जानको लागि चाहिँ। मेरो भिडियो चाहिँ यहाँ सेस भेटे अनि एरिया अथवा यहाँनिर यो दुबेक एरियाबाट चाहिँ को कोले हेर्नुहुन्छ होइन, कमेन्ट गर्नु होला। धेरैजनाले अस्ति गर्नुभएको थियो होइन मलाई कमेन्ट, म दुबेकबाट हो, सेस भेटेबाट हो भनेर। को कोले गर्नुहुन्छ यस गर्नाले मलाई कमेन्ट गर्नु होला। केही सोध्नु छ भने मलाई सोध्न सक्नुहुन्छ। यहाँनिर मलाई युट्युब भनेर देखाउँदैछ। ए हेलो हेलो हेलो। यहाँ चाहिँ धेरै उयो गर्नु हुँदैन, यहाँको मान्छेहरूलाई भिडियोहरू फेसमा देखाएर भिडियोहरू गर्नु मिल्दैन। यहाँनिर हाम्रो डेक्सीहरू बसको वेटिङमा बसिरहेको छ। कि चाहिँ आज गेम हेर्दा हेर्दा हेर्दै सबैतिर भ्याउँदै आज युरो कप, ए युरो कप भन्ने आएछ। अस्ति युरो कप पनि हेर्न आएको थियौँ हामी यहाँनिर चाहिँ।
यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हामी यहाँनिर आइसकेको छौँ। यहाँनिर अब यहाँ एकदम म्युजिक बजिरहेको छ, कपिराइट लाग्न सक्छ, त्यही भएर चाहिँ म अलिक ठुल्ठुलो चिच्याउँदा बस्दै चाहिँ एकदम रमाइलो हुन्छ। यहाँनिर भव्य तपाईँलाई देखाउने छु, यहाँनिर हेर्नु होला। आमामा, यो खालको त चाहिन्छ है। ए हजुर, कपिराइट लाग्छ है। के खाने हो, के खाने हो, के खाने हो र?